नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नयाँ सरकारले नेपाली जनताको भावना र चाहना अनुसार जिम्मेवारी बोध भएर काम गर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको विश्वास। अव्यवस्थित बजार एवं बिचौलियाहरूको अन्त्य गर्दै उपभोक्ता अधिकार संरक्षण सुदृढ गर्न, प्रवृत्ति मार्फत पारदर्शिता वृद्धि गर्न र लगानी मैत्री वातावरण सिर्जना गर्न राज्यका सम्बन्धित निकायहरूलाई थप सक्रिय बनाउनु पर्ने आवश्यकता रहेको धारणा। पछिल्लो समय विश्व परिवेश मध्यपूर्व क्षेत्रमा देखिएको द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण समेत नेपालको अर्थतन्त्रमा गम्भीर प्रभाव परेकाले सरकारले कूटनीतिक पहल गर्दै बजारमा स्थिरता कायम गर्न प्रभावकारी रूपमा कूटनीतिक पहल चाल्नुपर्नेमा जोड। काठमाडौँ उपत्यका सहित देशभरका सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन। काठमाडौँ उपत्यकाका हालसम्म थापाथली, गैरी गाउँ, सिनामङ्गल र शान्तिनगरका 781 घर भत्काइयो। वास्तविक भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिने सरकारको तयारी। ठेक्का रकम समायोजन वा म्याद थप गर्न सरकारसँग कोशी प्रदेशका निर्माण व्यवसायीहरूको माग। मध्यपूर्वमा जारी युद्धका कारण पेट्रोलियम पदार्थ तथा निर्माण सामग्रीको मूल्यमा भएको तीव्र वृद्धिपछि काम गर्न कठिन भएको लेख। सरकारले तत्काल आवश्यक निर्णय नगरे निर्माण क्षेत्र नै धराशयी हुने तर्क। यसअघि पनि नीतिगत जटिलताका कारण ठेक्का कार्य सुरु गर्न समस्या भएको अवस्थामा अहिले मूल्य वृद्धिले अवस्था झन जटिल बनाएको भनाइ। रिक्त रहेका राहत तथा अस्थायी कोटाहरूलाई दरबन्दीमा रूपान्तरण गरी खुला प्रक्रियाबाट पदपूर्ति गर्न नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासंघको माग। आफ्ना मागका बारेमा पहिलो चरणमा सरकारलाई ध्यानाकर्षण गराउने र त्यसपछि सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी। नेपाल शिक्षक महासंघले अस्थायी तथा राहत शिक्षक कर्मचारीहरूलाई व्यवस्था गरेसँगै आफूहरू छुट्टै महासंघ बनाउन बाध्य भएको लेख। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका र इरान बीच हुने भनिएको दोस्रो चरणको वार्ता अनिश्चित। इरानसँगको सम्भावित दोस्रो चरणको वार्ताका लागि पाकिस्तान जाने तयारीमा रहेका आफ्ना प्रतिनिधिलाई अन्तिम समयमा रोकेर यात्रा रद्द भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। सामाजिक सञ्जाल मार्फत कार्यभारको चाप तथा इरानी नेतृत्वभित्र देखिएको असमझदारीका कारण यात्रा रद्द गरिएको तर्क। पाकिस्तानमा रहेका इरानका विदेश मन्त्री सैयद अब्बास अराघाचीले पनि पाकिस्तानको औपचारिक भ्रमण सम्पन्न गरी इस्लामाबाद फर्के। र खेल समाचारमा काठमाडौँमा जारी प्रधानमन्त्री कप एनभी महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ नेपाल पुलिस क्लबको लगातार तेस्रो जित। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आइतबार भएको खेलमा बुढा नीलकण्ठ भलिबल क्लब 3-0 सोझो सेटमा पराजित। आइतबार नै भएको महिलातर्फको खेलमा एपीएफले सुदूरपश्चिमलाई 3-0 सेटमा हरायो। महिलातर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड स्पोर्ट्स क्लबद्वारा लगातार तेस्रो जित हासिल। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
काठमाडौँ उपत्यका सहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन। वास्तविक भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिने सरकारको तयारी। नयाँ सरकारले नेपाली जनताको भावना र चाहना अनुसार जिम्मेवारी बोध भएर काम गर्ने राष्ट्रिय सभाका अध्यक्ष दाहालको विश्वास। अर्थतन्त्रलाई चलायमान बनाउन कर प्रणाली लगायतका नीतिगत संरचनामा पुनरावलोकन गर्न अपरिहार्य भएको भनाई। रिक्त रहेका राहत तथा अस्थायी कोटाहरूलाई दरबन्दीमा रूपान्तरण गरी खुला प्रक्रियाबाट पदपूर्ति गर्न नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासंघको माग। शिक्षक महासंघले व्यवस्था गरेपछि छुट्टै महासंघ गठन गरिएको उल्लेख। अमेरिका र इरान बीच हुने भनिएको दोस्रो चरणको वार्ता अनिश्चित। कार्यभारको चाप तथा इरानी नेतृत्वभित्र देखिएको असमझदारीका कारण वार्ता रोक्नु परेको डोनाल्ड ट्रम्पको तर्क। र प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ नेपाल पुलिस क्लबको लगातार तेस्रो जित। बुढानीलकण्ठ भलिबल क्लब 3-0 सोझो सेटमा पराजित। महिलातर्फ न्यू डायमन्ड र एपीएफ विजयी।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ सरकारले नेपाली जनताको भावना र चाहना अनुसार जिम्मेवारी बोध भएर काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको साधारण सभा उद्घाटन गर्दै अध्यक्ष दाहालले जेनजी आन्दोलनपछि संसारले राम्रैसँग अनुकरण गर्ने स्थिति नेपालले पैदा गरेको र युवाको नेतृत्वमा सरकार बनेको भन्दै नयाँ सरकारले नेपाली जनताको भावना र चाहना अनुसार जिम्मेवारी बोध भएर काम गर्ने विश्वास व्यक्त गर्नुभएको हो। नेपाली जनताको भावनाको कदर गर्दै अघि बढ्न उहाँले सरकारलाई शुभकामना समेत दिनुभयो।
त्यस्तै अध्यक्ष दाहालले अव्यवस्थित बजार एवं बिचौलियाहरूको अन्त्य गर्दै उपभोक्ता अधिकार संरक्षण सुदृढ गर्न, प्रविधि मार्फत पारदर्शिता अभिवृद्धि गर्न र लगानी मैत्री वातावरण सिर्जना गर्न राज्यका सम्बन्धित निकायहरूलाई थप सक्रिय बनाउनु पर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। यसतर्फ संसदले निरन्तर निगरानी, खबरदारी र आवश्यक मार्गदर्शन प्रदान गर्ने उहाँको भनाइ छ। उहाँले विविध कारणले अर्थतन्त्रमा गम्भीर असर परेको भन्दै यसबाट उद्यमी र उपभोक्ताहरूलाई छुटकारा दिलाउन र अर्थतन्त्रलाई चलायमान बनाउन कर प्रणाली लगायतका नीतिगत संरचनामा पुनरावलोकन गर्दै समयको मागसँगै परिमार्जन गर्न अपरिहार्य रहेको धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष दाहालले पछिल्लो समय विश्व परिवेश मध्यपूर्व क्षेत्रमा देखिएको द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण समेत नेपालको अर्थतन्त्रमा समेत गम्भीर प्रभाव परेकाले सरकारले कूटनीतिक पहल गर्दै बजारमा स्थिरता कायम गर्न प्रभावकारी रूपमा कूटनीतिक पहल चार्नुपर्नेमा जोड दिनुभयो।
अव्यवस्थित बजार एवं बिचौलियाहरूको दबदबाको अन्त गर्दै उपभोक्ता अधिकार संरक्षण सुदृढ गर्न, प्रविधि मार्फत पारदर्शिता अभिवृद्धि गर्न र लगानी मैत्री वातावरण सिर्जना गर्न राज्यका सम्बन्धित निकायहरूलाई थप सक्रिय बनाउनु पर्ने आवश्यकता छ। यसतर्फ संसदले निरन्तर निगरानी, खबरदारी र आवश्यक मार्गदर्शन प्रदान गर्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यहाँ एउटा विषय उठेको पनि थियो, यो विधेयक बनाउने नेपालको प्रचलन भनौँ अथवा त्यसलाई अगाडि बढाउने एउटा आफ्नै खालको एउटा विचित्रता छ। मैले यहाँ भन्नै पर्छ, विधेयक बनाउने सरकारवाला र त्यसलाई पास गर्ने हामी सांसद भन्नु पऱ्यो। म नि हिजो 2 वर्ष अगाडि सांसद थिएँ, अहिले अध्यक्ष भएर त्यो त्यहाँ नभएको सांसद पद त मेरो छँदैछ। हामी धेरै जानकार हुँदैनौँ, तपाईँहरूलाई अनौठो लाग्न सक्छ यो कुरो। त बलजफत हामीले केसम्म अहिले गर्न सकेका छौँ भने कुनै पनि विधेयक आएर छलफल गर्दाखेरि सम्बन्धित सरकारवालालाई ल्याएर पहिलो दिन नै, त्यो विधेयकको छलफलको पहिलो दिन नै सरकारवालाका समस्याहरू, उनीहरूका भावनाहरू, उनीहरूका मनोविज्ञानहरूलाई समेट्नुपर्छ भन्ने एउटा सिस्टमको अहिले सुरुवात भएको छ, जसले तपाईँहरू सरकारवालासँग छलफल नगरिकन त्यो विधेयक अगाडि बढ्दैन। तर त्यो बनाउँदाखेरि अब कता कताबाट बन्छ बन्छ भन्ने जस्तो स्थिति हुन्छ। मन्त्रीलाई सोध्यो, अब यो आएकै छ कि मैले त प्रस्तुत गरेँ, यस्तै यस्तै छ। अब नयाँ सरकारको चाहिँ नेतृत्व जेनजी सरकार भन्छौँ हामी, युवाहरू भन्ने छ। मैले त अस्ति यो इस्तानबुलमा चाहिँ त्यो जो सम्मेलन थियो त्यहाँ मैले त गर्वका साथ भने कि अहिले संसारले राम्रैसँग अनुकरण गर्ने स्थिति नेपालले पैदा गरेको छ। संसदमा 40% भन्दा बढी युवा, 35% भन्दा बढी महिला र संसारले नै उदेकका साथ हेरिराखेको 35 वर्षको एउटा ठिटो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बनाउन हामी सफल भएका छौँ। तपाईँहरू विश्वका संसदहरूले सोच्नुहोला भनेर गर्वका साथ भनेर पनि आइयो। त्यो खालको ठाउँमा नै हामी छौँ। त्यसले गर्दा यी विषयहरू हामी केही चाहिँ फेरि हामीले विश्वलाई एउटा उदाहरणीय काम पनि देखाएका छौँ र मलाई विश्वास छ नेपाली जनताको भावना र चाहना। आन्दोलन हामीले धेरै पनि गर्दै आयौँ जीवनमा। 27 घन्टे आन्दोलनमा यो खालको परिवर्तन जो बनेको छ न विश्वमा थियो, न भयो, न सम्भावना होला भोलि, त्यो पनि भन्छु। तर त्यो जिम्मेवारी बोध कति हुन्छ नयाँ सरकारलाई, त्यो त सरकारले जान्ने कुरा भयो। हाम्रो शुभेच्छा छ, राम्रो होस्, नेपाली जनताले चाहेको कुराहरू पुरा हुन्, नेपाली जनताको भावनाको कदर होस्, यो मेरो शुभकामना पनि यहाँबाट पनि म व्यक्त गर्न चाहन्छु। विगतका वर्षहरूमा देशले भोगेको राजनैतिक तथा सामाजिक द्वन्द्व, आर्थिक नाकाबन्दी, 72 सालको विनाशकारी भूकम्प, कोभिड-19 को महामारी तथा विभिन्न राजनैतिक अस्थिरताका कारण अर्थतन्त्रमा गम्भीर असर परेको यथार्थ हामी सबै सामु प्रष्ट नै छ। यसबाट उद्यमी र उपभोक्ताहरूलाई छुटकारा दिलाउन र अर्थतन्त्रलाई चलायमान बनाउन कर प्रणाली लगायतका नीतिगत संरचनामा पुनरावलोकन गर्दै समयको मागसँगै परिमार्जन गर्न उत्तिकै अपरिहार्य भएको छ। त्यस्तै पछिल्लो समय विश्व परिवेश, विशेष गरी मध्यपूर्व क्षेत्रमा देखिएको द्वन्द्व र त्यसका कारण बढ्दो पेट्रोलियम पदार्थको मूल्यवृद्धिको हाम्रो अर्थतन्त्रमा समेत गम्भीर प्रभाव परेको छ। यस्तो अवस्थामा सरकारले कूटनैतिक पहल गर्दै बजारमा स्थिरता कायम गर्न सरकारले चालेको कूटनैतिक पहललाई अझै प्रभावकारी कदम चाल्न आवश्यक छ भन्ने मलाई लाग्दछ। अन्तमा नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको साना तथा मझौला व्यवसायीहरूको पक्षमा उठाएको आवाजलाई अझै व्यवस्थित र सशक्त रूपमा उठाउन आवश्यक देखिन्छ। तर पनि अहिलेसम्मको तपाईहरुको कार्यको उच्च मूल्याङ्कन गर्न लायक नै देख्छु मैले।
त्यसैगरी उहाँले एमआरपी लागू गर्न सकिने सम्भावना र त्यसका चुनौतीबारे महासंघले निरन्तर उठाउँदै आएको गम्भीर विषयले बजारमा पारदर्शिता र उपभोक्ता हित संरक्षणमा टेवा पुर्याउने विश्वास दिएको बताउनुभयो। संघीय संसदको तर्फबाट साना तथा मझौला औद्योगिक व्यवसायीहरूको हक हित संरक्षणका लागि आवश्यक पर्ने कानून निर्माणमा आवश्यक सहजीकरण गर्ने उहाँको भनाइ छ। काठमाडौँको मनोहरा खोला किनार स्थित सुकुम्बासी बस्तीमा अनधिकृत रूपमा बनाइएका घर टहरा हटाइएको छ। काठमाडौँ महानगरपालिकाको डोजर सहितको टोलीले घर टहरा भत्काएको हो। त्यसअघि उक्त बस्तीका बासिन्दाले आफ्ना सामानहरू सारेका थिए भने सुरक्षा निकायले सहजीकरण गरेको थियो। त्यस्तै करिब 1000को संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। मनोहरा सुकुम्बासी बस्तीमा 777 घर टहरा रहेका थिए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मनोहरा नदी किनारका अतिक्रमित बस्ती खाली गराउने कार्यको निरीक्षण समेत गर्नुभएको छ। बस्ती हटाउने क्रममा शनिबार मनोहरा खोला किनारमा प्रहरीसँग सामान्य झडप भएको थियो। त्यसक्रममा स्थानीयको आक्रमणबाट 22 सुरक्षाकर्मी घाइते भएका थिए। आइतबार भने शान्तिपूर्ण रूपमा नै घर टहरा हटाइएको हो। सरकारले काठमाडौँ उपत्यका सहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन गरेको छ। शनिबार काठमाडौँको थापाथली, सिनामंगल, गैरीगाउँ र शान्तिनगर क्षेत्रमा नदी किनारमा अवैध संरचना हटाइएको थियो। सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रका बासिन्दा हटाइने र दोस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिने काठमाडौँ उपत्यका विकास प्राधिकरणले जनाएको छ। कोशी प्रदेशका निर्माण व्यवसायीहरूले ठेक्का रकम समायोजन वा म्याद थप गर्न सरकारसँग माग गरेका छन्। मध्यपूर्वमा जारी युद्धका कारण पेट्रोलियम पदार्थ तथा निर्माण सामग्रीको मूल्यमा भएको वृद्धिका कारण काम गर्न कठिन भएको भन्दै उनीहरूले ठेक्का रकम समायोजन वा म्याद थप गर्न माग गरेका हुन्। निर्माण व्यवसायी महासंघ कोशी प्रदेशले आइतबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै हालको मूल्य वृद्धिका कारण निर्माण कार्यलाई निरन्तरता दिन गम्भीर कठिनाई भइरहेको जनाएको हो। पत्रकार सम्मेलनमा निर्माण व्यवसायी महासंघ कोशी प्रदेशका अध्यक्ष जनसेवक भण्डारीले सरकारले तत्काल आवश्यक निर्णय नगरे निर्माण क्षेत्र नै धराशायी हुने बताउनुभयो। यसअघि पनि नीतिगत जटिलताका कारण ठेक्का कार्य सुरु गर्न समस्या भएको अवस्थामा अहिले मूल्य वृद्धिले अवस्था झन जटिल बनाएको उहाँले बताउनुभयो।
जुन चाहिन्छ त्यो चाहिँ लगभग ठप्पै छ। पिच हुने कुरा चाहिँ अरू 20% सम्ममा चाहिँ कन्ट्र्याक्टरहरूले अलिअलि अलिअलि गर्दै अगाडि बढाएको राखेको अवस्था छ। र कुनै चाहिँ कस्तो छ भनेदेखि यो म्यादी हुन्छ नि, म्यादीमा चाहिँ हामीले रोक्न पनि गाह्रो परिरहेको अवस्था छ क्या। किन भोलि के हुन्छ के हुन्छ कुरो छैन। म्यादी भएर त यही असार मसान्तसम्ममा सिद्ध्याउनेमा चाहिँ हामीले अलिअलि घिसिराखेकै छौँ। तर अब दुख्यो भनेको न हो, हामी यस्तो अवस्था छौँ, अप्ठ्यारो पऱ्यो है, हामी घाटा गयौँ, घर बाह्र हुने भयौँ भन्ने कुरा न हो। यो गरिस् गरिनस् भन्नु भन्दाखेरि पनि हामी अप्ठ्यारोमा पऱ्यौँ, हामीलाई तुरुन्त हामीलाई हेरिदिनु पऱ्यो, हामी पनि एक तब्काको मान्छे हो भन्नु खोजेको।
व्यवसायीहरूका अनुसार पेट्रोलियम पदार्थको मूल्य बढ्दा सिमेन्ट, डन्डी तथा गिटी बालुवा जस्ता सामग्रीमा 20% सम्म वृद्धि भएको छ। विशेष गरी बिटुमेनको मूल्य 100% बढेपछि सडक निर्माण कार्य प्रभावित भएको छ। यस अवस्थाले अधिकांश पूर्वाधार आयोजना ठप्प हुने अवस्थामा पुगेको भन्दै व्यवसायीहरूले तत्काल राहत, मूल्य समायोजन वा म्याद थपको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासंघले रिक्त रहेका राहत तथा अस्थायी कोटाहरूलाई दरबन्दीमा रूपान्तरण गरी खुला प्रक्रियाबाट पदपूर्ति गर्न माग गरेको छ।
आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले अनुभवका आधारमा विद्यमान जनशक्तिको व्यवस्थापन गर्नुपर्ने र रिक्त रहेका राहत तथा अस्थायी कोटाहरूलाई दरबन्दीमा रूपान्तरण गरी खुला प्रक्रियाबाट पदपूर्ति गर्न माग गरेको हो। त्यस्तै अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने, आगामी शिक्षा ऐन मार्फत विद्यमान समस्याहरू समाधान गर्नुपर्ने लगायतमा उनीहरूको माग छ। पत्रकार सम्मेलनमा महासंघका संयोजक विष्णु खत्रीले आफ्ना मागका बारेमा पहिलो चरणमा सरकारलाई ध्यान आकर्षण गराउने र त्यसपछि संघर्षका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी दिनुभयो। विगत लामो समयदेखि आफूहरूले विभिन्न माग राखेर आन्दोलन गर्दै आएको तर सरकारले सम्बोधन नगरेको उहाँको भनाइ छ। उहाँले नेपाल शिक्षक महासंघले अस्थायी तथा राहत शिक्षक कर्मचारीहरूलाई व्यवस्था गरेसँगै आफूहरू छुट्टै महासंघ बनाउन बाध्य भएको उल्लेख गर्नुभयो।
21औं शताब्दी होइन 22औं शताब्दीलाई टार्गेट गरेर हामीले प्रविधि मैत्री, प्रविधि सुहाउँदो शिक्षा प्रणाली र त्यो प्रविधि सुहाउँदो शिक्षा प्रणालीमा काम गर्ने सबै श्रमजीवीलाई एउटै डोरीमा बाँध्ने खालको नीति आउनुपर्छ। त्यसले यहाँ के भाष्य सिर्जना गर्यो भने ओहो 18-19 थरी शिक्षक छन्, अब एउटै थरी थायी शिक्षक बनाउनुपर्छ, अस्थायीलाई पनि आन्तरिक बनाउनुपर्छ भन्ने लाइनमा एउटा बहस चलेछ। फेरि यदि 18-19 थरीका शिक्षक कर्मचारीहरू एउटै थरी बनेर शिक्षामा उन्नयन हुने हो भने त त्यो थायी शिक्षकले पढाइराखेका ती विद्यार्थी पो राम्रा हुनुपर्थ्यो, ती थायी शिक्षकले बनाएका विद्यालय पो राम्रा हुनुपर्थ्यो। तर यहाँ त अस्थायीले पढाएका, बाल विकासले पढाएका विद्यालय के अरे हाम्रो चाहिँ शिक्षण सिकाइ अनुदानले पढाएका विद्यार्थी किन राम्रा हुन्छन्? प्रश्न गरेँ मैले। थायित्वले शिक्षामा सुधार हुँदैन। शिक्षामा सुधार गर्नका लागि कर्मजीवी नीति ल्याउनुपर्छ। हामी अहिलेसम्म श्रमजीवी भनिराखेका छौँ, अब कर्मजीवी काम गर्ने नीति ल्याउनुपर्छ। काम गर्ने नीति ल्याउने के त भन्दा मलाई प्रश्न गर्दाखेरि मैले एउटा कन्सेप्ट राखेको थिएँ, मैले खुल्ला रूपमा यहाँ भनिदिन्छु। थायी अस्थायी सबैको बिना कारण जागिर खान नपाउने, तर कामका आधारमा मूल्याङ्कन गरिनु एउटा नीति ल्याउनुपर्छ। निश्चित अवधि तोकेर 5 वर्ष, 7 वर्ष, 10 वर्ष यो अन्तरालमा अपडेटेड हुनुपर्छ। उहाँहरूले ल्याउने शैक्षिक उपलब्धि, उहाँहरूका चाहिँ कक्षा कोठामा भएका पर्फर्मेन्सहरू, यी सबैको मूल्याङ्कन गर्ने एउटा पाटो बनाउनुपर्छ। त्यो पाटो भने अस्थायी शिक्षक कर्मचारीहरूका लागि मात्र होइन, थायीलाई पनि त्यसैमा बाँध्न पर्छ। थायी भएपछि हाम्रो जागिर 60 वर्ष उमेर सदासम्म कसैले हटाउन सक्दैन। अस्थायी हुँदा आज हो कि भोलि हो भन्ने स्थिति सिर्जना हुनु हुँदैन। दुईटा कुराको बिचबाट जब नीति बन्छ तब मात्रै देशको शिक्षा सुधार हुन्छ भनेर मैले एउटा सुझाव पेश गरेको थिएँ। अलि फ्याक्टमा कुरा गरेको थिएँ, लामो हुन गयो, त्यो भएर मैले अब यसलाई छोट्याएँ। यो कुरालाई उहाँहरूले एक्सेप्ट गरेर त्यसपछिको सुझाव पत्रमा शिक्षा मन्त्रालयमा जाने सुझाव पत्र जो शैक्षिक अभियन्ताको तर्फबाट गएको छ त्यो एकदमै सराहनीय छ। हामीले त्यसलाई अनुसरण गरेका छौँ। तर शिक्षा मन्त्रालय त्यसलाई अब चाहिँ कानुनमा ढाल्न सक्छ कि सक्दैन, ऐनमा त्यो चिज ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा प्रतीक्षाको कुरा छ। त्यसकारण त्यो चिजलाई पुरा गराउनका निम्ति हामीले यो नयाँ नयाँ अब नेपाल अस्थायी शिक्षक कर्मचारी महासङ्घ गठन गरेका छौँ। हामी अब हिजो नेपाल शिक्षक महासङ्घ भनेर डिलिङ गर्न जाने, वार्ता संवाद गर्न जाने र हाम्रा माग मुद्दाहरू विचारहरू नसुन्ने एक खालको परिस्थिति थियो। त्यो परिस्थितिलाई हामीले अब उहाँहरूको थाईको छुट्टै महासङ्घ बनाउनुहोस् उहाँहरूले, हामीलाई सरकार भएन। तर हामी जो 17, 18, 19 थरीका अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू छौँ, हामी एक ठाउँमा आएर हाम्रो महासङ्घ अलग बन्छ, अलग बनाउँदैछौँ, यही सन्देश दिन चाहन्छौँ। र समग्रमा अस्थायी प्रकृतिका शिक्षकहरूको डिलिङ अब शिक्षक महासङ्घ बनाउँदो थियो, पुरानो महासङ्घले गर्न पाउँदैन। यहीँबाट हामी च्यालेन्ज गर्न चाहन्छौँ।
त्यस्तै नेपाल राहत शिक्षक राष्ट्रिय समितिका संरक्षक खेमराज अधिकारीले वर्षौंदेखि राज्य तथा स्वयं शिक्षक महासंघबाट स्थायी शिक्षकहरू अपहेलित भएकाले अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको छुट्टै महासंघ गठन गर्नु परेको जानकारी दिनुभयो। महासंघले दलगत गतिविधिमा पूर्ण असंलग्नता, ट्रेड युनियन अधिकारको रक्षा, गोल्डेन ह्यान्डसेकको व्यवस्था लगायतका 15 बुँदे घोषणापत्र समेत जारी गरेको छ।
नेपालका प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको 27औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा मनमोहन स्मृति प्रतिष्ठानले आइतबार ललितपुरको सानेपा स्थित उहाँको शालिगमा माल्यार्पण सहित सभा आयोजना गरेको थियो भने प्रतिष्ठानले काठमाडौँमा मनमोहन स्मृति राष्ट्रियव्यापी कविता प्रतियोगिता कार्यक्रमको आयोजना गरेको थियो। राष्ट्रव्यापी कविता प्रतियोगिता कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष एवं एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अधिकारीलाई अविचलित निष्ठाको प्रतीकका रूपमा रहनु भएको बताउनुभयो। नेता पोखरेलले अधिकारी नेपाल कम्युनिस्ट पार्टी स्थापना हुनुभन्दा अघिदेखि नै आन्दोलनमा सक्रिय रहेको उल्लेख गर्दै भारतमा रहँदा भारतीय स्वतन्त्रता संग्राममा सहभागी भई उहाँले जेल जीवन समेत बिताएको स्मरण गर्नुभयो।
मनमोहन अधिकारी नेपालको कम्युनिस्ट पार्टी जन्मनुभन्दा पहिलेको, अझ पहिलेको कम्युनिस्ट पार्टीभन्दा पनि जेठो कम्युनिस्ट हो। उहाँको इतिहास चाहिँ त्यो छ र उहाँ कम्युनिस्ट पार्टी 2006 सालमा बन्नुभन्दा पहिलेदेखि नै कम्युनिस्ट पार्टीका विचार बोकेर हिँड्नुभयो र कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ताको हिसाबले उहाँले जेल नेल पनि सहनुभयो र उहाँ भारतमा अङ्ग्रेज विरोधी आन्दोलनमा लागेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने क्रममा सरिक हुनुभयो। उहाँले अनेक खालका प्रतिकूलताहरू सहनुभयो, जेल नेल सहनुभयो र ती सबै सहँदै जिन्दगीको पछिल्लो चरणमा आइपुग्दा समेत पनि उहाँ त्यसमा निरन्तर रहनुभयो। एउटा पृष्ठभूमि यो। दोस्रो कुरो, नेपालको कम्युनिस्ट आन्दोलनमा मनमोहन अधिकारीलाई निष्ठाको प्रतीक, निरन्तरताको प्रतीक, सादगीको प्रतीक, इमानको प्रतीकको रूपमा बुझिन्छ।
नेपालका लोकप्रिय प्रधानमन्त्री अधिकारीको 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा काठमाडौँको गोठाटारमा हृदयघात भएपछि उपचारका क्रममा निधन भएको थियो। बुटोल उपमहानगर वडा नम्बर 4 उच्च अदालत अगाडि सरकारी जग्गामा बनेका टहराहरू भत्काइएको छ। आइतबार सरकारी जग्गामा बनेका टहराहरू डोजर लगाएर भत्काइएको हो। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा श्रेष्ठता कायम रहेको सरकारी जग्गा अञ्चलाधीश कार्यालय खारेज भएपछि सरकारको निर्णय अनुसार उच्च अदालत तुलसीपुर बुटोल इजलासलाई भोगाधिकार दिइएको थियो। साबिक वडा नम्बर 6 हाल वडा नम्बर 4 अन्तर्गत पर्ने साबिक किता नम्बर 396 को करिब 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफलमा निर्माण गरिएका घर टहरा हटाउन थालिएको हो। संघीय सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेपछि स्थानीय सरकारहरू पनि अतिक्रमित सरकारी जग्गा संरक्षण गर्न सुरु गरेको हो। सोही अनुसार बुटोल उपमहानगरले शनिबार साँझ अबेर माइकिङ गर्दै सरकारी जग्गामा बनेका संरचना हटाउन भनेको थियो। टहरा भत्काउन खोज्दा केहीले विरोध समेत गरेका थिए। कास्कीको पोखरामा गण्डकी प्रदेश प्रहरी अस्पतालको नवनिर्मित भवन आइतबारदेखि सञ्चालनमा आएको छ। 15 शैय्याको उक्त अस्पताल भवनको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्दै निरीक्षण समेत गर्नुभयो। 2 वर्ष अघि नै सम्पन्न हुनुपर्ने उक्त अस्पताल भवन रकम अभावका कारण अलपत्र परेपछि गण्डकी प्रदेश सरकारले यसपटक करिब 6 करोड रुपियाँ बजेट सुनिश्चित गरेर निर्माणको काम सम्पन्न भएको हो। नवनिर्मित भवनको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले आधुनिक अस्पताल भवनबाट बहालवाला प्रहरी एवं पूर्व प्रहरीहरूका परिवारजनले सहज रूपमा स्वास्थ्य उपचार सेवा प्राप्त गर्ने बताउनुभयो।
बहालवाला तथा सेवानिवृत्त प्रहरी कर्मचारी र उहाँहरूका परिवारलाई सहज उपचार सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालित यस अस्पतालले नयाँ अस्पताल भवन निर्माणसँगै आफ्ना सेवाहरूलाई थप विस्तार र व्यवस्थित हुने गर्नेछ भन्ने विश्वास लिएको छु। आगामी दिनमा यस अस्पतालले प्रदान गर्ने सेवाले राज्य र नागरिकहरूप्रति प्रहरी कर्मचारीको उत्तरदायित्व अझ सुदृढ बनाउनेछ भन्ने मैले ठानेको छु।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उक्त अस्पतालबाट प्रहरीका सबै तह र पूर्व प्रहरीका परिवारले समेत उपचारमा सहज हुने हुँदा यस अस्पतालबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। अस्पताल उद्घाटनका अवसरमा गण्डकी प्रदेश प्रहरी प्रमुख दिपेन्द्र जोशीले अबका दिनमा प्रहरी सेवामा लागेका सबैलाई भरपर्दो स्वास्थ्य सेवा उपलब्ध हुने धारणा राख्नुभयो। कार्यक्रममा उत्कृष्ट काम गर्ने प्रहरी र निर्माण कम्पनीका प्राविधिकलाई सम्मान गरिएको थियो। काभ्रेको मण्डन देउपुर नगरपालिका वातानुकूलित खोप केन्द्र सञ्चालन गर्ने बागमती प्रदेशकै पहिलो पालिका बनेको छ। मण्डन देउपुर नगरपालिकाका मेयर टोक बहादुर वाइबाले खोप केन्द्रको उद्घाटन गर्नुभएको हो। खोप केन्द्र मण्डन देउपुर आधारभूत अस्पतालमा स्थापना गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काभ्रेका अनुसार यो वातानुकूलित खोप केन्द्र बागमती प्रदेशभित्र रहेका पालिकाले सञ्चालनमा ल्याएको पहिलो हो। कार्यक्रममा जनस्वास्थ्य कार्यालयका खोप अधिकृत पार्थमणि नेउपानेले वातानुकूलित खोप केन्द्रको महत्व, औचित्य र आवश्यकताबारे जानकारी गराउनु भएको थियो। मेयर वाइवाले नगरवासीको स्वास्थ्य सुरक्षाप्रति नगरपालिका सजग रहेको बताउनुभयो। उपमेयर विष्णुमणि नेपालले ओडा ओडामा रहेका खोप केन्द्रलाई समेत थप व्यवस्थित गर्दै जाने प्रतिबद्धता जनाउनु भएको छ। नगरपालिकाको अझै दुई ठाउँमा खोप केन्द्र आवश्यक रहेको नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख दीपक घिमिरेले जानकारी दिनुभयो। चीनको सानियामा जारी छैठौं एसियन बीच गेम्स 2026 अन्तर्गत महिला कबड्डीमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै समूह बीको विजेता बनेको छ। आज भएको अन्तिम खेलमा नेपालले बंगलादेशलाई 38-36 को रोमाञ्चक अन्तरले पराजित गरेको हो। समूह चरणका सबै खेल जित्दै नेपाल अपराजित रहँदै सेमी फाइनलमा प्रवेश गरेको छ। बंगलादेश विरुद्धको खेलमा नेपालले पहिलो हाफमा 19-17 को अग्रता बनाएको थियो भने दोस्रो हाफमा सो अग्रतालाई जोगाउँदै जित सुनिश्चित गर्यो। यसअघि समूह चरणको पहिलो खेलमा नेपालले चाइनिज ताइपेईलाई 48-32 पराजित गरेको थियो। दोस्रो खेलमा नेपालले थाइल्यान्डलाई 49-33 हराउँदै लगातार दोस्रो जित दर्ता गरेको थियो। समूह चरणमा अपराजित रहँदै विजेता बनेको नेपाल अब सेमी फाइनलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने नेपाल ओलम्पिक कमिटिले जनाएको छ। काठमाडौँमा जारी प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ नेपाल पुलिस क्लबले लगातार तेस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आइतबार भएको खेलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लबले लगातार तेस्रो जित हासिल गरेको हो। खेलमा पुलिस 25-22, 25-17 र 25-18 ले विजय भएको हो। जितसँगै पुलिस क्लब 9 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ भने समान खेल खेलेको बुढा नीलकण्ठ अङ्क विहीन छ। यस्तै आइतबार नै भएको महिलातर्फको खेलमा एपीएफले सुदूरपश्चिमलाई 3-0 को सोझो सेटमा हरायो। एपीएफ 25-17, 25-10, 25-9 ले विजय भयो। त्यस्तै महिलातर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड स्पोर्ट्स क्लबले लगातार तेस्रो जित हासिल गरेको छ। खेलमा न्यू डायमन्ड 25-18, 25-16, 25-19 ले विजय भएको हो। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। महिला र पुरुष दुवैतर्फको विजेताले 10 लाख, दोस्रोले 5 लाख र तेस्रो टोलीले 2,50,000 रुपियाँ प्राप्त गर्ने संघले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।